नमस्कार, म नरेश केसी। आदरणीय दर्शक तथा श्रोताबिन, समता टेलिभिजन एचडीको यो पर्दादेखि आज पनि म सदा जस्तै मतको मूल्य श्रृङ्खला 4 लिएर आएको छु। मतको मूल्य यो कार्यक्रममा हामी मतदाताले कस्तो उम्मेद्वारलाई मत दिने भन्ने विषयमा बढी केन्द्रित भएर विषय उठान गरिरहेका छौँ। आजकल तपाईँ हाम्रो घर आँगनमा मत माग्ने धेरै उम्मेद्वारहरू आइरहेका छन्। सबै उम्मेद्वारको कुरा सुन्दा मत दिउँ दिउँ जस्तै लाग्छ पनि, तर के गर्ने, हामीसँग एउटा मत छ, कसलाई दिने, हामी कसलाई मत दिने कसलाई नदिने, यही विषयमा अलमल परिरहेका छौँ। छिमेकीले भनेको मान्छेलाई मत दिने कि चिने जानेको मान्छेलाई मत दिने, यहाँसम्म कि विदेश भएका छोराछोरी तथा सन्तानहरूले समेत आफ्ना बुवा आमा र आश्रित परिवारलाई फलानालाई मत दिनुहोस् भन्दै फोन म्यासेज गरिरहेको पनि हामीले खबर सुनिरहेका छौँ। यसले गर्दा आफ्नो मत कसलाई दिने भन्ने अहिले अलमल चलिरहेको छ। हामी अलमलमै छौँ कसलाई मत दिने भनेर। कतिपय मान्छेहरू हजुरबुवा फलानु पार्टीको, मेरो बुवा आमा फलानु पार्टीको, मेरो मावली फलानु पार्टीको, त्यसैले मैले त उसैलाई मत दिन्छु, म जिन्दगीभर एउटै चिन्हमा मत हालेँ त्यसैले उसैलाई दिन्छु भन्नेहरू पनि छन्। यसले पनि अर्को अन्यलता सिर्जना गरिरहेको छ। तपाईँ हाम्रो मतको ठेक्का लिनेहरू पनि टोल छिमेकमा सल्बलाइरहेका छन्। यति बेला मेरो टोलमा यति 100वटा भोट छन् भन्दै उम्मेदवारहरूसँग बार्गेनिङ पनि गरेका खबरहरू सुन्न पाइन्छ। यद्यपि त्यसको पुष्टि हुन सक्दैन, तथापि केही बिचौलियाहरूले हाम्रो मत बिक्रीमा राखेका छन्। यो बेला हाम्रो टोल छिमेकमा दिनदिनै विभिन्न खाजा तथा खानाको भोज तथा भतेर पनि चल्न थालिसकेको छ। निर्वाचन आयोगले आचार संहिता लगाएको छ, तर आचार संहिता लगाउने निकायहरूलाई छल्दै होटेल, रिसोर्ट, रेस्टुरेन्ट र पार्टी प्यालेसहरूमा अब भोज पनि चल्न सुरु गरिरहेका छन्। यति बेला कतिपय आमा समूह, महिला समूहहरूले सहयोगको नाममा पनि उम्मेदवारसँग बार्गेनिङ गरेको सुन्न सकिन्छ। विभिन्न क्लबहरू, सङ्घ सङ्गठनहरूले हामीसँग यतिवटा सदस्य छन्, यति मत छ, तपाईँले सहयोग गर्नु भने हामी त हाम्रो मत तपाईँलाई एकमुष्ट दिन्छौँ भनेर पनि बार्गेनिङ गरिरहेका छन्। तपाईँको एक मतको लागि यति धेरै किसिमको घेराबन्दी र दबाव र प्रभाव किन परिरहेको छ त? हामीले यो सोच्नुपर्नेछ। यसैले हामीले मत दिनुभन्दा पहिले धेरै पटक सोच्नुपर्छ। एक पटक दिएको मत आवधिक निर्वाचनमा 5 वर्षसम्म फिर्ता गर्न मिल्दैन, यदि अहिलेको जस्तै विशेष परिस्थिति बाहेकको अवस्थामा। हामीले दबावमा परेर होस्, प्रभावमा परेर होस्, खुसीले हो अथवा केही समस्याले गर्दा होस्, एकचोटि मत दियौँ भने त्यो कम्तीमा 5 वर्षलाई दिएको हुन्छ। किनकि तपाईँको एउटा मतले देश बनाउने कि बिगार्ने भन्ने निर्णय पनि गर्दछ। हामीले नेतालाई दोषारोपण गर्ने, नेतालाई गाली गर्ने छुट छैन, किनकि हामीले दिएको मतले मान्छे नेता बन्ने कि त्यसलाई चाहिँ कार्यकर्ता बनाएर राख्ने भन्ने पनि निर्णय गर्दछ। त्यसैले मत दिनुभन्दा पहिले धेरै पटक सोच्नुपर्छ। तपाईँले दिएको एउटा मतले मानिसले को मात्रै होइन, देशको भविष्य तय गर्दछ। यसैले हामीले मत दिनुभन्दा पहिले धेरै पटक सोच्नुपर्दछ। त्यसैले त भनिन्छ मतको मूल्य छैन। तर विडम्बना, आजकल तपाईँको मतको, मेरो मतको, हाम्रो मतको मूल्य भइरहेको छ। त्यही भएर त यो हाम्रो अमूल्य मत कतै बिक्रीमा त छैन भनेर आशंका पनि सिर्जना भइरहेको छ। यही परिप्रेक्ष्यमा यसो सरसर्ती हेर्दै जाँदा हिजो मात्रै मैले एउटा अनलाइन lightnepal.com भन्ने अनलाइनमा एउटा कविता प्रकाशित भएको रहेको छ। केही महिना पहिला मात्रै नेपाल प्रहरीको सेवाबाट सेवानिवृत्त हुनुभएका प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङले लेखेको एउटा कविताका ती वाक्यहरूमा मेरा आँखाहरू पर्दै जाँदा मैले यो टेलिभिजनबाट कार्यक्रम चलाइरहेको मतको मूल्यसँग मिल्दोजुल्दो लाग्यो र ती कवितालाई मैले यहाँ आज साभार गरेको छु। सर्जक चन्द्रकुबेर खापुङले लेख्नुभएको छ। उहाँका कविताका वाक्यांशहरू अत्यन्तै घतलाग्दछन्। त्यो मेरो मन छोयो, तपाईँको मन छुन्छ कि छुँदैन? हामीले टेलिभिजनमा मतको मूल्य भनेर कार्यक्रम चलाउने विषयसँग मिल्ने भएको हुँदा ती कविताहरूलाई आज जस्ताको तस्तै यहाँ साभार गरेका छौँ र आजको यो कार्यक्रमबाट बिदा हुनुभन्दा पहिले उक्त कविताका केही वाक्यांशहरू पढ्ने अनुमति चाहन्छु र उक्त कविताका सर्जक खापुङ सरलाई पनि विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। कवितामा लेखिएको छ, मेरो भोट बिक्रीमा छैन, मेरो भोट बिक्रीमा छैन, मागेर पाइँदैन, मेरो भोट मागेर कहाँ पाइन्छ, माग्दैमा कहाँ दिइन्छ, भोट भिक्षा होइन, मलाई घाँडो पनि भएको छैन, पैँचो दिने वस्तु होइन, एक फाँको खैनी, एक खिल्ली बिडी, एक ढुङ्ग्रो मही हो र मेरो भोट, मेरो भोट बिक्रीमा छैन, मागेर पाइँदैन। मेरो भोट देश बनाउने औजार हो, समाज उजिल्याउने ऊर्जा हो, मेरो देश घेर्ने काँडे तार हो, जङ्गे पिल्लर हो, देश हराभरा बनाउने मल हो, धरती सिंचित गर्ने जल हो, मेरो भोट बिक्रीमा छैन, मेरो भोट बिक्रीमा छैन, मागेर पाइँदैन, गाली र तालीमा होइन, कसैले देखाएको हरियो डालीमा होइन, यो देशको लागि, यो समाजको लागि हिजो के गर्यौ, आज के गरिरहेका छौ, भोलि के गर्छौ, त्यसैमा निर्भर पर्छ मेरो भोट। मेरो भोट बिक्रीमा छैन, मागेर पाइँदैन, मेरो भोट बिक्रीमा छैन, मागेर पाइँदैन। समता भावले फागुन 21 गतेको निर्वाचन सफल पारौँ। धन्यवाद।